नमस्कार। बिहान 11 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य फेरि बढाएको छ। गए राति 12 बजेदेखि नै लागू भएको मूल्य अनुसार पेट्रोलमा प्रति लिटर 21 रुपियाँ बढाएको छ। डिजेलमा पनि एकै पटक 27 रुपियाँ बढाएको छ। पेट्रोलको मूल्य अब प्रति लिटर 199 पुगेको छ भने डिजेल र मटितेलको मूल्य प्रति लिटर 192 पुगेको छ। मूल्य वृद्धि पछि पनि मासिक 4 अर्ब 70 करोड रुपैयाँ घाटा रहेको निगमले दावी गरेको छ। उपभोक्ता अधिकार कर्मीहरूले इन्धनमा लगातार भइरहेको मूल्य वृद्धिको विरोध गरेका छन्। सरकारले यसअघि कर छुट गरेर पेट्रोल डिजेलको मूल्यमा प्रति लिटर 10 रुपियाँ घटाएको थियो। संघीय संसदको दुवै सदनका बैठक आज बस्दैछ। प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक दिउँसो 1 बजे छुट्टा छुट्टै सुरु हुनेछ। प्रतिनिधि सभा बैठकमा विभिन्न विधेयकहरू दफावार छलफलका लागि पेश गर्ने तथा पारित गर्ने कार्यसूची छ। बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन विधेयक 2079 दफावार छलफलका लागि पेश गर्नुहुनेछ। यस्तै आर्थिक विधेयक 2079 माथि छलफल गरी प्राप्त संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गरिने संसद सचिवालयले जनाएको छ। यस्तै अर्थमन्त्री जनार्दन शर्माले आर्थिक विधेयक 2079लाई पारित गरियोस् भनी प्रस्ताव पेश गर्नुहुनेछ। मन्त्री शर्माले राष्ट्र ऋण उठाउने विधेयक 2079लाई दफावार छलफल गरी पारितका लागि प्रस्ताव गर्ने कार्यसूची रहेको छ। आज विश्व शरणार्थी दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। शरणार्थी सम्बन्धी घोषणापत्र 1951 जारी भएको 50 वर्ष पुगेको सन्दर्भमा 4 डिसेम्बर 2000मा संयुक्त राष्ट्रसङ्घको साधारण सभाले 2001 जुन 20 देखि अन्तर्राष्ट्रिय स्तरमा शरणार्थी दिवस मनाउने निर्णय गरेको थियो। दिवसको अवसरमा शरणार्थीहरूको समर्थनमा विश्वका मुलुकहरूले विभिन्न कार्यक्रम गर्छन्। यी गतिविधिहरूको नेतृत्व शरणार्थी सम्बन्धित संगठन, सरकारी कार्यालय लगायतले गर्दै आएका छन्। विश्वमा हरेक 113 व्यक्तिमध्ये एकजना शरणार्थी भएर घरबार छाड्न परेको तथ्याङ्क छ। राष्ट्रसङ्घीय उच्च आयोग UNHCR ले द्वन्द्व लगायत कारणले धेरै मान्छे विस्थापित भएको र यस्ता विषयको निराकरण छिटो हुनुपर्नेमा जोड दिँदै आएको छ। 753वटै स्थानीय सरकारले आगामी आर्थिक वर्षको बजेट कस्तो ल्याउने भन्ने बारेमा आन्तरिक र बहुपक्षीय छलफललाई तीव्रता दिएका छन्। तयारी पूरा गरेका स्थानीय तहले आफ्ना नीति तथा कार्यक्रम तथा प्राथमिकता सार्वजनिक गर्ने क्रम पनि बढेको छ। संविधानमा उल्लेख भएको व्यवस्था अनुसार स्थानीय सरकारले यही असार 10 गते आफ्नो आय व्यय विवरण सार्वजनिक गर्नुपर्छ। सङ्घ र प्रदेश सरकारले ल्याएको बजेटलाई आधार बनाएर स्थानीय सरकारले बजेट बनाउनु पर्ने विज्ञहरू बताउँछन्। स्थानीय तहको निर्वाचन भर्खरै सम्पन्न भएकाले प्रायजसो जनप्रतिनिधि पहिलो बजेटको तयारीमा छन्। पूर्व अर्थ सचिव कृष्णहरि बास्कोटाले स्थानीय सरकारले वितरणमुखी भन्दा पनि नगर गौरव र गाउँ गौरवको योजना सहितको बजेट ल्याउनु पर्ने बताउनु भएको छ। संविधानले असार 10 गते नै स्थानीय सरकारलाई बजेट ल्याउन बाध्यकारी बनाए पनि विशेष गरी मधेस प्रदेशका केही स्थानीय तहले समयमै बजेट ल्याउन नसकेको विगतको अभ्यास रहँदै आएको छ। नेपालका दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर लगायतका जिल्लामा विशेष गरी थारू समुदायका व्यक्तिमा देखिने सिकल सेल एनिमिया रोगबाट जोगिनका लागि सरकारले उपकरण वितरण र निदानका कार्यक्रममा जोड दिएको छ। परिवारमा श्रीमान र श्रीमती दुवै सिकल सेल एनिमियाबाट पीडित भएमा उनीहरूबाट जन्मने बच्चाहरूमा समेत सिकल सेल एनिमिया हुने सम्भावना बढी भएकाले उनीहरूमा रोग भए नभएको पहिचान गरेर मात्र विवाह गर्न चिकित्सकहरूले सुझाव दिएका छन्। यसो गर्दा नयाँ पुस्ताहरूलाई सिकल सेल एनेमिया हुनबाट जोगाउन सकिने डाक्टर निशा आचार्यले बताउनु भएको छ।
सिकल सेल एनिमियाका रोगी बढी देखिने लुम्बिनी प्रदेशमा यसको न्यूनीकरणका लागि जनचेतनामूलक कार्यक्रमलाई प्राथमिकता दिएको जनाएको छ। प्रदेशभरका जिल्ला अस्पतालहरूमा स्वास्थ्यकर्मी खटाएर यसको परीक्षण गर्ने, स्वास्थ्य कार्यालयहरूमार्फत जनचेतना फैलाउने, समुदायमा रगत परीक्षण लगायतका कार्य प्रदेश सरकारले निरन्तर गर्दै आइरहेको स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाले जानकारी दिनुभएको छ। सिन्धुली मध्य पहाडी लोकमार्गको ठाउँ ठाउँमा पहिरो जाँदा सोलु काठमाडौँ सडक यात्रा कष्टकर बनेको छ। निरन्तरको वर्षाका कारण मध्य पहाडी लोकमार्गको सिन्धुलीको फिकल गाउँपालिका र रैबार क्षेत्रमा खसेको पहिरोले सडक अवरुद्ध हुँदा यातायात सञ्चालनमा चुनौती थपिएको हो। पहिरोका कारण दिनहुँजसो सडक अवरुद्ध हुँदा सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ, उदयपुर लगायतका जिल्लाहरूबाट काठमाडौँका लागि छुटेका गाडीहरू रोकिने गरेका जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। पानी पर्ने बित्तिकै फिकल गाउँपालिका 6 मा रहेको सोखु खोलामा बाढी आउँदा गाडी सञ्चालन नै रोकिने गरेको गाडी चालकहरूले बताएका छन्। हिजो बिहान परेको पानीका कारण खोलामा बाढी आउँदा करिब 4 घण्टा सडक ठप्प भएको जिल्ला प्रशासन कार्यालय सिन्धुलीले जनाएको छ। यो खोलामा निर्माणाधीन पुल लामो समयदेखि अलपत्र अवस्थामा रहेकाले खोलाबाट नै गाडी सञ्चालन गर्नुपर्ने बाध्यता छ। तर सम्बन्धित पक्षले चासो नदिँदा यात्रुहरूले सास्ती खेप्नु परेको स्थानीयले बताएका छन्। बाढीग्रस्त मेलम्ची क्षेत्रमा जडान गरिएको पूर्व सूचना प्रणाली साइरनको अवस्था परीक्षण गरिएको छ। मनसुनको समयमा हुन सक्ने सम्भावित जोखिमबाट सचेत गराउन मेलम्ची नगरपालिकाको तालामाराङ, मेलम्ची बजार र बाहुनेपाटी बजारमा जडान गरिएको पूर्व सूचना प्रणाली साइरनको अवस्था परीक्षण गरिएको हो। यसबाट मनसुनको समयमा हुन सक्ने सम्भावित विपदको जोखिमलाई कम गरी जनधनको क्षतिलाई कम गर्न सकिने मेलम्ची नगरपालिकाका वातावरण अधिकृत सुजन दुलालले बताउनु भएको छ। गत वर्ष बाढीले क्षति पुर्याएपछि नगरपालिकाले पूर्व चेतावनी प्रणाली साइरन प्रविधि जडान गरेको थियो। रुकुम पश्चिममा भिरबाट लडेर 17 वर्षीय एक किशोरीको ज्यान गएको छ। त्यहाँको त्रिवेणी गाउँपालिका वडा नम्बर 1 रुघाकी अस्मिता चन्दको घर नजिकैको भिरबाट लडेर ज्यान गएको हो। अस्मिता हिजो रुघा तली गाउँको दिव्य चछु स्कुल नजिकैको भिरबाट लडेकी हुन्। त्रिभुवन जनता माध्यमिक विद्यालय मुसिकोट खलङ्गामा कक्षा 11मा अध्ययनरत अस्मिता घरमा जम्मा भएको फोहोर फाल्न गएको बेला चिप्लिएर लडेकी उनको परिवारले जनाएको छ। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। अमेरिकाको राजधानी वासिङटन डिसी स्थित एक साङ्गीतिक कार्यक्रममा गोली प्रहार हुँदा एकजनाको मृत्यु हुनका साथै प्रहरीसहित थुप्रै घाइते भएका छन्। राष्ट्रपति भवन व्हाइट हाउसबाट 3 किलोमिटरको दूरीमा रहेको 14th street र you स्ट्रिटमा साङ्गीतिक कार्यक्रम चलिरहेका बेला हिजो राति अज्ञात समूहले अन्धाधुन्द गोली प्रहार गरेको हो। गोली प्रहारबाट एकजना 15 वर्षीय किशोरको मृत्यु भएको र एक प्रहरी अधिकारी सहित कार्यक्रमका दर्शकहरू घाइते भएको त्यहाँको प्रहरीले जनाएको छ। घाइते प्रहरी अधिकृत सहित 3 जना घाइतेलाई अस्पताल पठाइएको प्रहरीले जानकारी दिएको छ। रेस्टुरा, बार र सपिङ मलहरू रहेको व्यस्त क्षेत्रमा गोलीकाण्ड भएपछि मानिसहरूमा भागदौड मचिएको थियो। घटनापछि प्रहरीले वरपरका क्षेत्र पनि खाली गरिएको छ भने बालिका र वृद्ध वृद्धालाई घर बाहिर ननिस्कन भनेको छ। अमेरिकामा प्रत्येक साता कहीँ न कहीँ गोली प्रहारका घटनाहरू भइरहेका छन्। राष्ट्रपति जो बाइडनले व्यक्तिले बन्दुक राख्न पाउने कानूनमा संशोधनका लागि प्रयास गरे पनि त्यो सफल हुन सकेको छैन। खबरको अन्त्यमा खेल खबर। अखिल नेपाल फुटबल संघ एन्फाको नयाँ नेतृत्व चयनका लागि आज चुनाव हुँदैछ। बुढानीलकण्ठको एक रिसोर्टमा हुने साधारण सभाले आउँदो 4 वर्षको कार्यकालका लागि नेतृत्व चयन गर्नेछ। नयाँ नेतृत्वका लागि वर्तमान अध्यक्ष कर्मा छिरिङ शेर्पा र वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेम्बाङ प्यानलसहित नै प्रतिस्पर्धामा छन् भने राजीव पौडेल स्वतन्त्र उम्मेद्वार हुनुहुन्छ। चुनावमा शेर्पा र नेम्बाङ बीच नै मुख्य प्रतिस्पर्धा हुनेछ। साधारण सभाले एक अध्यक्ष, एक वरिष्ठ उपाध्यक्ष, 4 उपाध्यक्ष र 2 महिलासहित 15 सदस्य निर्वाचित गर्नेछ। अध्यक्षमा 3, वरिष्ठ उपाध्यक्षमा 2, उपाध्यक्षमा 4, महिला सदस्यमा 5 र सदस्यमा 36 जना गरी कुल 50 जनाको उम्मेदवारी परेको छ। 15 सदस्यमध्ये 13 जना खुल्ला र 2 जना महिला सदस्यका लागि पनि दुवै प्यानलबाट उम्मेद्वार छन्। चुनावमा 84 जनाले आफ्नो मताधिकार प्रयोग गर्न पाउनेछन्। हवस् त, बिहान 11 बजेको हजुरको खबर सकियो। हाम्रो भेट दिउँसो 2 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।